ओके अलराइट गाइस, सो आज चाहिँ हामी माथि तहङ जाँदैछौँ यहाँ बिर्खा मामासँग घाँस काट्नुको लागि। तर यहाँ बिर्खा मामाले देखाउनु हुँदैछ झार। हामी जाँदैछौँ एकदम आज चाहिँ तहङ।
घाँस देखाएको पो मैले त।
यो त कहाँ काट्छ हौ। सो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अब आजको यो ब्लग्स एकदम खतरनाक आउनेवाला छ है। पुरा यो एमाजोन फरेस्टमा हामी एकदम पुरै जानेवाला छ एकदम। अब चाहिँ यो जङ्गलभित्र पसेर हामी यहाँबाट 2 घन्टा 3 घन्टाबाट मात्रै घर फर्किने हो। ओके गाइस, सो अब चाहिँ हामीले यो खोला नाघेर जानुपर्ने हुन्छ मलाई तहङ जाँदाखेरि चाहिँ। हेर्नुहोस् होला है त भिडियोलाई लास्टसम्म। अहिले हामी यहाँ खोला आइपुगेको छौँ। ओके, तो अहिले खोला पार चाहिँ हाम्रो खोला पार गरिसक्यौँ। यहाँ पाहा भन्नुहुन्थ्यो, ओहो हेर्नुहोस् यहाँ तपाईँले पा देख्नुहुँदैछ नि, कुन चाहिँ पा हो यो? पिरेपा। ओके, पिरेपा हामीले भेट्यौँ। सो अब पनि हामी यही बाटोबाट जाने हो, यहाँबाट माथिबाट माथि पछि जाने हो। ओके, हामी चाहिँ अब यहाँ बाटोमा जाँदैछौँ। सो यो खोला बढेर तपाईँको हाम्रो यहाँ हिँड्ने बाटो चाहिँ एकदम बिगारिदिएको छ। हिँड्ने बाटो बिगार्दैछ नि यहाँ बिर्खामा है।
बनाउनु पर्ने छ सर, वाल लगाएर।
दिनभरि लाग्ने होला नि यहाँ बनाउनु त।
बनाउनु सक्छौँ हामी दुईजनाले।
अहिले? अब पहिला घाँसको भारी त पुऱ्याउनु पऱ्यो नि। सो तपाईँले हेर्नु सक्नुहुन्छ है, यता हाम्रो तहङ जाने बाटो चाहिँ बिग्रिसकेको छ यहाँनिर। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। पहिला त राम्रै थियो, खोला बढेपछि त्यही हो। अब यो बाटो नबनाए नहुने यस्तै छ। जिन्दगानी दर्पण छाया, यसमा त कपिराइट लाग्दैन होला नि। लु है जाने होला, हेर्नु सक्नुहुन्छ। एकदम फ्रेस फ्रेस एयर पाउनुहुनेछ तपाईँले जङ्गलमा। आइपुग्यौँ हामी। ब्लग्स, यो मेरो फर्स्ट ब्लग्स भिडियो हुनेछ युट्युबमा। पारा चाहिँ आउँदैन रहेछ ब्लग्स बनाउनु। सोधिनँ त जेसुकै होस्। ओके, अब हामी आइपुग्नु आँटेको छौँ है तहङ घाँस काट्नुको लागि। बाटो खोला नाङ्दिउँ त यस्तो छ है। यति साह्रो टाढो आउनुपर्छ घरदेखि चाहिँ, आमामामा के भन्नु। अब यो उकालो लाग्नुपर्ने हुन्छ। घरबाट कति बजी हिँडेको थियौँ? 10:30 बजी हिँडेको, 11 बज्नु आँटिसक्यो। बाटो यस्तो छ, अम्बो खतरा। रेसोकमा बाबी। तहङ आइपुग्ने है त। हामी एकछिन चाहिँ यहाँ रेस्ट गर्ने हो त गाइस। ओके अलराइट गाइस, अब चाहिँ म यो मेरो क्यामेरा स्ट्यान्ड चाहिँ बिर्खा मामालाई ह्यान्डओभर गर्दैछु, किनभने म निक्लेन क्यामेरामा चाहिँ। लु है, यसरी पक्रिदिनुहोस् है, सिधा नहल्लै।
ल ल।
ओके अलराइट गाइस, आज हामी जाँदैछौँ तह आइपुगेको भयो। बिर्खा मामाकै बारीमा। हुन्छ, हेर्नुहोस् भयो, यति भयो। तपाईँ गल्यो होला तपाईँको। अब चाहिँ हामी तहङ आइपुगेको छौँ। अब चाहिँ घाँस काट्ने। यहाँको खोल्चा यस्तो छ। अब चाहिँ पुग्न आँटेको जग्गामा चाहिँ त्यही हो। तर आज भिडियो चाहिँ बिना इन्ट्रो सुरु भएको छ, केही छैन, नेक्स्ट टाइम चाहिँ इन्ट्रो दिन्छु होला। आइपुगेको पो। यस्तो छ है जङ्गल चाहिँ, आमा खतरा छ, दामी छ, मजा आउँछ। तर तपाईँको जङ्गलमा चाहिँ भोक लाग्यो भने पो गयो त। आमामा, घाँस चाहिँ नाथे त ठैट तहङमा नि हो, बिर्खामा पनि माथि पुगेछ। म यहाँ काटौँ बिर्खामा घाँस कि माथि काट्नु? माथि काट्नु। ओके, यहाँ चाहिँ हिलो चाहिँ हेर्नुहोस् है, हौ भयो गम्बुट चाहिँ हेरेको माथि दोकानबाट नआउने बेला पो। ओ भाइ, ए मेरो भोइस राम्रो आएको छ कि छैन त्यो चाहिँ मलाई याद छैन, तर अब गर्नु चाहिँ गर्दैछु। माइक किन्ने पैसा पनि हुनु पऱ्यो नि आफ्नो। अस्ति चाहिँ हामी यहाँ आएर घाँस काटेको थियौँ। यहाँ त आएको बाटो यस्तो छ। आइपुग्यौँ यहाँ चाहिँ बिर्खामाको बारी। तपाईँले त्यो पहिला बनाउनु भएको गोठ चाहिँ कस्तो भयो कि त्यहाँ जग्गा दामी छ नि है, टुप्पीमा
बिल्डिङमा
हो। यहाँ त बिर्खामा इस्कुस फलेको छ, उसिनेर खाइदिउँ होइन।
जङ्गल
यहाँको तपाईँ नजारा हेर्नुहोस् है, आमामामाम, जङ्गलमा त मजै आउने हो नि। यस्तो जग्गा। ओहो, आइपुग्यो है बिर्खामाको गोठ हामी चाहिँ अहिले। अब यहाँ एकछिन के गर्नु त अब भन्दा।
यहाँसम्म आएर पनि निभाएर काट्नु।
अन्त भारी नपुगेपछि काट्नु काट्नु छ घाँस काटेकै भन्नुभएको नि अन्त
हो, मतलब त
माथि पनि जानुभयो त्यहाँ माथिबाट
यहीँ आउनु बाटो राम्रो बनाएको छ पहिरो भत्केर।
हो र। यहाँ गोठबाट तपाईँले सिन चाहिँ हेर्नु सक्नुहुन्छ, दामी छ है यहाँ सिन चाहिँ। उफ भाइ मे कभी भनेर। ओके अल राइट गाइस, दामी आयो है तल ठप्ने घाँस। सो अब त्यही हो, अब यहाँबाट चाहिँ हामी घाँस काटेर लाने हो, त्यहाँनिर चाहिँ फेरि घर जाने हो डाइरेक्ट। फेरि भोक लाग्यो, फेरि साह्रो छ, फेरि हँसिया चाहिँ कहाँ राखेँ मैले, हँसिया
भोक लाग्यो भने इस्कुस उस्नेर खाइन्छ कितलीमा।
त्यो त ठिकै छ। अन्त हँसिया नलिआएँ क्या म त, तलै राखेको छोडेँ क्या हँसिया त। त्यस्तो त छ दिमाग त, दिएन र हँसिया मैले लिएको थिएँ यसलाई कहाँनिर।
पर्छ।
ए हँसिया नलिआयो भनेर छक्कै परेको नि। यत्तिका हो, अलिक क्यामेरा चाहिँ राम्रो आउँदैन पो त, यो पो भइजान्छ त, ब्लर ब्लर पो भइजान्छ। तपाईँको अलैँची यहाँ पानी लागि जुगाड हेर्नुहोस् है, यहाँनिर बिर्खामा आएको काम। यहाँ बाँसबाट पानी जान्छ है, यहाँबाट तपाईँको ऊ तल उता अलैँचीबारीतिर जान्छ है। ल क्यामेरा के छ है, क्यामेरा चाहिँ तपाईँको चाहिँ टच गरिबस्नु भने के यस्तो। यो बाटो चाहिँ एकदम खतरा छ है गाइस, यो बाटो चाहिँ साह्रो पर्छ, केटाकेटी आउनु सक्दैन, हामी ठुलो मान्छे आउनु सक्छ।
लेडिस पनि आउनु सक्दैन।
हो हो, काटेन हामीले। यहाँ हेर्नुहोस्, घाँस काट्नु आएको हामी, घाँस कसले काटेछ काट्दैछ, बिर्खामाको छोराले काटेको जस्तो लाग्यो र मैले काटेको। अस्ति आएको थियौँ नि हामी घाँस काट्नु यहाँनिर तहङमा। यहाँ चाहिँ म चाहिँ खास घाँस चाहिँ के भन्छ, घाँस चाहिँ खासै म चाहिँ तल काटौँ भनेको कि, तर बिर्खामा चाहिँ उकालो आउनु डराउँदो रहेछ नि त, डर लाग्छ भनेर चाहिँ साथी आइदिएको होइन बिर्खा मामा हो। किनकि जग्गा चाहिँ खतरा छ नि त, आफै हेर्नु न कस्तो छ यो जग्गा चाहिँ, कालो न कालो। यहाँ चाहिँ तपाईँको विशेष के को डर हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको त्यही हो, भालुहरूको चाहिँ डर हुन्छ। भालु बनेले बङ्गै खाइहाल्छ कि भन्ने चाहिँ डर हुन्छ। जग्गा हेर्नुहोस् कस्तो छ अन्त, आमामा, यी हेर्नुहोस्, त्यो चाहिँ केले दलेछ। अब जग्गा देखाउने वाला छ है त, stay tune. No more Hindi. अन्डा काट्ने हो सुनिल दा। एटिरिका। ओ, यस्तो कालो छ अन्त। छैट। ओके, तर यो चाहिँ के होला है? हेर्नु सक्नुहुन्छ है। आमा, what is this? यो चाहिँ तपाईँको उयो भन्छ यसलाई चाहिँ नि, पाक्पा हो, पाक्पा। यो चाहिँ तपाईँको घाँस पनि खान्छ होइन, अन्त यो चाहिँ तपाईँको मान्छेले पनि खान्छ अरे नि। तर वेट, नखाउँ होला, हामी मर्छौँ अरे। बाटो हेर्नु, आमामामा, what is this? जी, लाग्दिउँ न त, लागिदिउँ। ओइ होइ।
बाँस ल्याउनु सक्छ यस्तोमा, होइन?
पाउनु त सक्छ।
यो कुन के हो?
हजुर?
के हो यो?
त्यो पाक्पा हो, पाक्पा।
पाक्पा होइन, यो लिप्पा हो।
Oh my gosh. तर तपाईँको जङ्गलमा आउनु चाहिँ एक प्रकारको मजा पनि, ऐ टिरिका, यस्तो छ ढुङ्गाहरू। ओके, आमा, होइ होइ, गडेला। हेर्नुहोस् गाइस, गडेला देख्नुभयो? गडेला, गडेला दिएको छ, गडेला। क्यामेरालाई पानीभित्र डुबाइदियो फोनलाई। गडेला देख्नु सक्नुहुन्छ। ओइ, हजुर, गाडी सकेको रहेछ नि। त्यही हो, अब भाइ दोस्रोलाई पनि पुऱ्याउनु पर्ने हुन्छ। आइबसेको जङ्गल हो, तर तपाईँको जङ्गल चाहिँ एक्लै चाहिँ आउनु हुँदैन नि त। तपाईँको जङ्गल एक्लै आयो भने त्यही हो, एक्लै गएको जान सक्दैन।
हेर्न अन्त घाँस।
खोइ, बिर्खामाले मलाई झुकायो, किनभने घाँस छ भने लिएको थिएँ, हेर्नु घाँस चाहिँ छैन है।
यस्तो घाँस छैन।
यो त भाटी पुग्दैन जस्तो छ नि। थाहा छ। ओहो, यो छाँगा हेर्नुहोस् त, आमा। छाँगा चाहिँ तपाईँको यहाँ माथिल्लोपट्टि पनि छ नि जग्गा, तर यहाँ माथि अलिक डरलाग्दो छ। अब अचम्मको जग्गाहरू छ नि त, तपाईँको यहाँ माथि चाहिँ कस्तो जग्गा छ भन्दाखेरि चाहिँ नि तपाईँको जानु नै डर लाग्छ क्या हो। अब के हुन्छ नि, साइको साइको खालको जग्गाहरू छ नि यहाँ माथि चाहिँ, जानु चाहिँ एक्लै जानु चाहिँ रिस्की रिस्की पनि छ। यहाँ हाम्रो बिर्खामा चाहिँ खेलाडी एक्लै जान्छु भन्नुहुँदैछ हो, तर म चाहिँ जान्दिनँ है। अस्ति एक्लै आएको थिएँ, अलिक चाल पनि गर्छ बिर्खामा चाहिँ। खै डल्ला डल्ला जग्गाहरू छ तहङमा चाहिँ एक्लै चाहिँ आउनु हुँदैन, जानु हुँदैन यस्तो अप्ठ्यारो बाटोमा। खतरा। म यहाँ काटेको छु ल बिर्खामा। अहिले त्यो ओह्रालोभित्र जोगिनु चाहिँ के के लुकेको हुन्छ भरे। सो हाम्रो बिर्खामा
हेर्नु
बिर्खामा हुन्छ, म अहिले आउँछु नि।
पानीको मुहान हेर्न आएको नि।
बिर्खामा चाहिँ जानुहुँदैछ, मलाई बोलाउँदैछ, मुहान हेर्न आजा भनेर डरले। म चाहिँ त्यही हो, अब म चाहिँ यहीँ घाँस काट्ने हो। बिर्खामासँग प्र्याङ्क गर्नु पर्यो। बिर्खा मामा! कतिको तर्सिनु भयो? तर्सिनु भयो।
पानीको मुहान बनाएको अरे हौ। पानीको मुहान।
पानीको मुहान तपाईँको चाहिँ अलैँची हाल्नु लागि चाहिँ तपाईँको यसरी दुःख गर्नुपर्छ है।
सिमेन्ट लगाए 5 किलो, तलबाट CCM wall.
उयो
आरसी पाइप जोडेर।
तपाईँको के भन्छ, यहाँको पानी त पछि त सुक्छ होइन?
सुक्दैन नि, पाइप त रहन्छ।
सुक्दैन? ए, यहाँ हेर्नुहोस् है त गाइस, पानी आउँदै थियो है।
पानी चल। ठुलै आउँदैछ कि।
ठिकैको। ए, यो बनाउँदै पो नि।
अन्त।
पानी आउँदै थियो अघि त, अब त्यहाँ उयो गरी। ओके, अलराइट गाइस, फाइनली मेरो भारी चाहिँ पुगेको छ। सो अब तपाईँ यहाँ हेर्नु सक्नुहुन्छ है त भारी। सो यो भारी त्यस्तो ठुलो छैन, ठिकैको। अब यहाँबाट जानुपर्ने हुन्छ। अन्त बिर्खामा चाहिँ अघि तल गइसकेको छ। अब म त यहाँ छु, अब तल जाने। भिडियोलाई चाहिँ म यहाँ होइन, तल गएर एन्ड गर्छु। त्यही हो, अब त्यही हो। आमाम, कस्तो गरम छ यो भारी। सो ओके, अलराइट गाइस, अहिले म फेरि अर्कै जग्गामा आइपुगेको छु। भोक पनि लागिरहेको छ, टाइम पनि तपाईँको 1 बजेछ। अब यहाँदेखि घर पुग्नु अझै पनि तपाईँको 1.5 घन्टा 2 घन्टा लाग्छ। अब त बिर्खामाको भारी चाहिँ पुगेको छैन रहेछ। अब त्यही हो, के भन्नु अब। सो अब भिडियोलाई चाहिँ यहीँ राख्ने, आजको लागि यति नै। तपाईँलाई अब नेक्स्ट भिडियोमा भेटौँ होला। Thanks for watching the video. So यति नै हो आजको लागि। Thanks for watching the video है त guys. See you next video.